हेलो एभ्रिवान, नवीन एसटिजे भ्लगमा स्वागत छ। फेरि पनि नयाँ भ्लगमा म आएको छु। म अहिले धरानको तिनकुनेबाट अलिकति माथिल्लोपट्टि शहीद मार्ग लाङ्गाली चोक भन्नेमा छु। अहिले केराबारीसम्मको भ्लगमा अगाडि बढ्दैछौँ। जानुपर्ने ठाउँ चाहिँ यो बाटोबाट शहीद मार्गबाट हामी जानुपर्नेछ। केराबारीसम्मको भ्लग हामी बनाउँदैछौँ। Thank you so much. Please support and subscribe the Nabin SLC vlog channel.
A few moments later.
यो चाहिँ लाङ्गाली चोकदेखि पूर्वपट्टि केराबारी जाँदाखेरि महादेव चोकसँगको नयाँ बाटो बनेको छ। यो पनि राम्रो छ गाइज, मजाको सफा अनि फराकिलो रोड, एकदम नयाँ तर एकदमै चर्चित फेमस रोड हो लाङ्गाली चोकदेखि महादेव चोकसँगको बाटो। अनि यो कलेजदेखि माथिल्लोपट्टिको बाटो अनि धरान 15 पर्दछ। अब महादेव चोक आउन लागेको छ। महादेवको पनि केही चोकको पनि केही दृश्यहरू देखाउनेछु। अनि यो भ्लगमा तपाईँले हेर्न सक्नुहुन्छ। बाटो एकदम राम्रो छ, सफा छ, फराकिलो छ, लेनहरू मजाले कोरेको छ। धरान 15 महादेव चोक, यहाँबाट चाहिँ पानमारा हुँदै सतीसाले हुँदै केराबारी पुग्ने हाइवे हो। अनि महादेव चोकको भ्यू तपाईँलाई म देखाउन चाहन्छु। धरान 15 महादेव चोक चाहिँ यस्तो छ गाइस, राम्रो छ यो पनि। बजार जस्तै मजाको चोक छ, महादेव चोक यसलाई भनिन्छ, धरान 15मा पर्छ। अनि यहाँबाट चाहिँ धेरै ठाउँहरू केराबारी अनि धरानको मालपोत कार्यालय जान सकिन्छ। यहाँ महादेव चोकदेखि तलतिरपट्टि हामी जङ्गलको बाटो जाँदैछौँ। यहाँ पनि एउटा राम्रो पोइन्ट स्पोट छ यहाँनिर, तपाईँलाई म त्यो पनि दृश्य देखाउनेछु। महादेव चोकदेखि तलतिरपट्टि आएपछि जङ्गलको छेउमा चाहिँ एउटा राम्रो धार्मिक परम्परा मान्नेहरूको लागि एउटा राम्रो ठाउँ छ। विशेष गरी यो किराँत राईहरूको साकेला पार्क यहाँ रहेको छ। गाइज, यो चाहिँ किराँत राई यायुखाहरूको साकेला नाच्ने ठाउँ हो। विशेष गरी किराँत राईहरूले उधौली उभौली पर्वमा नाच्ने अनि जमघट हुने, पूर्वको एकदम फेमस चर्चित साकेला नाच्ने अनि जमघट हुने रमाइलो गर्ने ठाउँ हो अनि पर्व मनाउने ठाउँ हो। यहाँनिर यस्तो भित्र चिन्डोहरू तपाईँले देख्न सक्नुहुन्छ अनि यलम्बरको मूर्ति पनि देख्न सक्नुहुन्छ। ठुलो पार्क छ, रिसोर्ट टाइपले फराकिलो बनाएको छ। अनि यहाँ मानिसहरू धेरैभन्दा धेरै पूर्वबाट जमघट हुने, भेला हुने अनि साकेलामा उधौली उभौलीमा नाच्ने काम गरिन्छ, रमाइलो गर्ने गरिन्छ। धरानको साकेला पार्कदेखि जङ्गलको बाटो हुँदै पानमारातिर जाने बाटो यस्तो छ। अनि यसलाई केराबारी पनि यो हाइवेबाट पुगिन्छ। जङ्गलहरू राम्रो छ अनि बाटो पनि राम्रो त नभनौँ, निकै नै बिग्रेको अवस्थामा छ। यो कसैको ध्यान नपुगेको अनि कुनै पनि निकायले ध्यान नपुर्याएर बाटो यस्तो अवस्थामा छ। यो सायद बाटो बन्नुपर्ने तर बनेको छैन, किनभने यो व्यस्त सडक पनि हो र यो पुरानो सडक हो जहाँबाट धेरै आवाजात गरिन्छ। तर बाटोको अवस्था भने गाइज भिडियोमा हेर्न सक्नुहुन्छ, एकदमै भत्केको, खाल्डोहरू अनि धुलोहरू उडेको अवस्था छ गाइज। यस्तो बेलामा पनि, बर्खाको बेलामा पनि अनि एकदमै भत्केको अवस्थाहरू छ, बाटोमा खाल्डाखुल्डी छ अनि जोखिमपूर्ण यात्राहरू गर्नुपर्ने हुन्छ, निकै होसियारीपूर्वक ड्राइभ गर्नुपर्ने हुन्छ। बिग्रेको बाटो छ अनि अवस्था एकदमै खराब छ। यो बाटो कहिले बन्यो थाहा छैन, तर पनि यो भिडियोबाट म पहल गर्न चाहन्छु। यो पुल चाहिँ अब धरान 6 पानमारा प्रवेश गर्ने पुल हो अनि पुल चाहिँ राम्रो छ। अब पुलदेखि अलिकति पारिपट्टिबाट चाहिँ बाटो एकदम राम्रो मजाको पिचहरू बनाएको छ। अब हामी पानमारा प्रवेश गर्न लागेका छौँ। जङ्गलको समाप्त भएपछि पानमारा प्रवेश गरिन्छ अनि पानमाराको अवस्था पनि म तपाईँलाई भ्लगमा देखाउँछु गाइज, राम्रोसँग हेर्नुहोला अनि तपाईँले कमेन्ट गर्नुहोला तपाईँलाई पानमारा यो धरानको ठाउँ कस्तो लाग्यो। यो चाहिँ पानमारा प्रवेश गर्ने द्वार हो अनि यो तलतिरपट्टिको बाटो चाहिँ इटरी जाने बाटो हो। अनि यस्तो अवस्थामा छ, जङ्गलहरू मजाको छ। अनि पानमाराको यो प्रवेशद्वार गेट, यो धरान जाने बाटो अनि यो पानमारा प्रवेश गर्ने गेट हो। अनि पानमाराको अवस्था चाहिँ यस्तो छ गाइज। पानमारा गेटबाट अलिकति अगाडि बढेपछि अब हामी पानमारा प्रवेश गर्दैछौँ। अनि पानमारामा चाहिँ एउटा राम्रो पक्ष के छ भने धरान उपमहानगरपालिकाको जग्गाहरू नामसारी गर्ने, पास गर्ने मालपोत र नापी कार्यालय पनि अवस्थित छ। राम्रो ठाउँ छ यहाँनिर चाहिँ जग्गाहरू पास गर्ने बिल्डिङमा यो भवनहरू हो, नापी कार्यालय र मालपोत कार्यालय। गाइस, कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला। अब यहाँबाट चाहिँ गाइस पानमारा पुग्न लागेको छु। पानमारा पनि एउटा राम्रो ठाउँ हो, धरान 6 नम्बर वडाको एकदम विकसित ठाउँ, फराकिलो ठाउँ अनि धेरै नै मूल्याङ्कनहरू बढ्दै गरेको ठाउँ, विकास हुँदै गरेको अनि बस्ती पनि बढ्दै गरेको ठाउँ हो। यो बाटोले पनि तपाईँले देख्न सक्नुहुन्छ गाइस, कति राम्रो र कति चर्चित छ, कति राम्रो भइरहेको छ भन्ने कुरा। यो ठाउँ चाहिँ एकदमै अहिले बढ्दो अवस्थामा छ। धरान पछिको 6 नम्बर वडा एकदम चर्चित फेमस यो पानमारा चोक हो। यो 6 नम्बर वार्ड पर्दछ गाइस। अनि पानमाराको दृश्य हेरौँ गाइस।
यो धरान छ पानमारा हो गाइज। तपाईँलाई यो पानमारा कस्तो लाग्यो? मैले भ्लगमा बताएअनुसार छ कि छैन, कतिको राम्रो लाग्यो, कतिको ठिक लाग्यो लागेन तपाईँले कमेन्ट गर्नुहोला। अनि पानमाराबाट अलिकति अगाडि बढे चाहिँ अब हामी केराबारीतिर प्रवेश गर्दैछौँ। अनि अर्को एउटा राम्रो पक्ष के छ भने गाइज, पानमाराबाट अलिकति पर गएपछि हामी सुनसरी र मोरङको सिमानामा प्रवेश गर्छौँ। डिस्ट्रिक्ट बोर्डर भन्छ यसलाई चाहिँ। अनि अब प्रवेश गर्न लागेका छौँ। अनि हामी सुनसरीलाई बाई बाई पनि गर्ने अवस्थामा छौँ, किनभने हाम्रो यात्रा भनेको मोरङको केराबारीसम्मको हो। अनि यो बोर्डरको ठाउँबाट तपाईँलाई हामी बोर्डरको भ्यूहरू देखाउनेछौँ, कस्तो छ सुनसरी र मोरङको बोर्डरहरू पनि तपाईँलाई देखाउनेछौँ। बाटो तपाईँलाई कस्तो लाग्यो, ठाउँ तपाईँलाई कस्तो लाग्यो, अनि भ्लग पनि तपाईँलाई कस्तो लाग्यो, अनि यो तपाईँले कमेन्टमा बताउनु होला। ठाउँ यस्तो छ, बाटो पनि फराकिलो छ। अब बोर्डर यहाँ आउन लागेको छ। अनि त्यहाँनिरको केही भ्लगमा भिडियोहरू दृश्यहरू तपाईँलाई देखाउनेछौँ। राम्रोसँग हेरेर तपाईँले कमेन्ट गर्नुहोला। अनि भिडियोमा तपाईँलाई के मन पर्यो त्यो पनि तपाईँले बताइदिनु होला। अनि यो चाहिँ पानमारा, अब पानमारा भनौँ, सुनसरी अनि धरान समाप्त भएको छ। उतो बोर्डबाट चाहिँ धरान सुरु हुन्छ। यहाँ हामीले मोरङ र धरानको सिमानामा छौँ, देख्न सक्नुहुन्छ। Thank you so much for supporting vlog. यो भ्लगमा तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँलाई के मन पर्यो, तपाईँलाई ठाउँ कस्तो लाग्यो, बाटो हेर्न सक्नुहुन्छ। अब हामी जानुपर्ने यतातिर, अब हामी मोरङ जाँदैछौँ। कहाँसम्म पुगिन्छ त्यहाँसम्मको भ्लग तपाईँलाई देखाउनेछौँ। र हामी धरानलाई अहिलेलाई टाटा बाई बाई गर्नेछौँ र मोरङतिर हामी प्रवेश गर्नेछौँ। गाइज यहाँदेखि परतिरपट्टि एउटा अचम्मको ठाउँ छ, जो चाहिँ मान्छेहरू त्यहाँ गयो भने हेरेको हेरै हुन्छन्। तपाईँ पनि छक्कै पर्नुहुन्छ भ्लगमा देखेर। म तपाईँलाई त्यहाँको ठाउँको बारे देखाउँछु, छक्कै पर्नुहुन्छ गाइज। हेर्नुहोस् त गाइज, यहाँनिर कति राम्रो ड्रागन फ्रुटहरू मजाले लगाएको छ, कटेजहरू छ यहाँनिर, विभिन्न प्रकारको ड्रागन फ्रुटको परिकारहरू, ड्रागन फ्रुटहरू मजाले ठुलो तरिकाले लगाएको छ, मजाले फलेको पनि छ। यो चाहिँ बुढी खोला पुल हो। यहाँबाट चाहिँ सतीसाले याङसिला भन्ने सुरु हुन्छ गाइज। निकै राम्रो ठाउँ छ। याङसिलाको अर्थ चाहिँ ढुङ्गा नै ढुङ्गा भएको ठाउँ, अनि लिम्बू भाषामा चाहिँ याङसिलाको अर्थ चाहिँ पैसा अनि ढुङ्गा भएको ठाउँ, अनि ढुङ्गाले नै पैसा कमाउने ठाउँ भनेर भनिन्छ। यहाँ ठुलो ठुलो ढुङ्गाहरू पाउन सक्छौँ। त्यो दृश्य कुनै बेला अर्को भ्लगमा देखाउँला, तर अहिले यो हाइवे देखाउँछु। निकै ठुलो फराकिलो हाइवे। अनि याङसिला भन्ने ठाउँमा हामी प्रवेश गरेको छौँ। केराबारी याङसिला सतीसाले पनि भनिन्छ। अब हामी केराबारीतिर जाँदैछौँ। यो बाटो तपाईँलाई कस्तो लागेको छ, तपाईँलाई भ्लग कस्तो लागेको छ, तपाईँले यसको राम्रो तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले दृश्यहरूलाई देख्न सक्नुहुन्छ। निकै राम्रो छ, पहाड पहाड टाइपको हरियाली, धानहरू पनि राम्रो फल्ने, ढुङ्गा नै ढुङ्गा भए तापनि धानहरू कोदोहरू चाहिँ प्रशस्त मात्रामा फल्ने गर्दछ। अनि हाइवेको साइडमा चाहिँ यसरी सिरुहरू मजाले फुलेको, सेतो अनि हरियाली चिटिक्क परेको हाइवे अनि राम्रो तरिकाले बसोबास भएको ठाउँ देख्न सक्नुहुन्छ। अनि केराबारी पनि गाइज यस्तै राम्रो छ। यो बाटो निकै नै राम्रो, अहिले एकदम चर्चामा अनि शान्त पनि छ, त्यस्तो भिडभाड पनि हुँदैन, एक्सिडेन्ट एकदम कम हुने अनि यातायातको साधनहरू एकदम न्यूनतम चल्ने गर्दछ। त्यस कारणले बाटो तपाईँले हेर्दा एकदम फराकिलो शान्त छ अनि सुनसान जस्तै छ। मोटामोटी केही बाइक स्कुटीहरू गाडीहरू आवाजाही गरेको देख्नुहुन्छ। अनि अहिले हामी शान्ति चोकमा आएका छौँ। यो चाहिँ शान्ति चोक हो गाइस, सतीसालेको शान्ति चोक। यहाँबाट चाहिँ माथि ओख्रेतिर जान सकिन्छ अनि यता पूर्वपट्टि केराबारी जाने बाटो छ। शान्ति चोकबाट अलिकति हामी अगाडि बढ्दैछौँ गाइस, केराबारीतिर जाँदैछौँ। हेर्नुहोस् त अझै पनि कति राम्रो बाटो छ, सुन्दर छ, हरियाली छ। यो बाटो हेर्दाखेरि गाइज मलाई काठमाडौँ जाँदा सिन्धुलीको बाटोको याद आउँछ। उदयपुरबाट उता लागेपछि सेम यस्तै प्रकारको बाटोहरू एकदम रमाइलो, तर त्योभन्दा नि अझै हरियाली राम्रो पहाड टाइपको बाटोको फिल हुन्छ। म कतै पहाडमा कुनै एउटा अर्कै देशमा गएको जस्तो, युरोप जस्तो फिल हुन्छ गाइज। बाटो राम्रो, पुलहरू राम्रो, फराकिलो, बस्ती पनि एकदम व्यवस्थित तरिकाले, चहलपहल एकदम कम, शान्त खालको बाटो छ। अनि केराबारीको पनि अर्को छुट्टै विशेषता छ, एउटा माथि डाँडामा पहाडमा भएको एउटा मोरङको ठाउँ। मोरङ प्रायः गाइज मधेसतिर नै पर्दछ, तर यो भेगमा चाहिँ माथि पहाडी एरियातिर मोरङको कति ठाउँहरू जस्तै केराबारीहरू, लेटाङहरू पर्दछ। अनि हामी केराबारीसम्मको यात्रामा छौँ। केराबारीको बाटो यस्तो छ। अब हामी केराबारी पुग्न लागेका छौँ। अनि यो बाटो ठाउँहरू चाहिँ यो प्रकारले यति राम्रो मजाले बनाएको छ। निकै नै सक्सेस बाटो मानिन्छ यसलाई, निकै फेमस पनि मानिन्छ। टिकटक बनाउने, भिडियो बनाउने अनि यहाँनिर मानिसहरू धेरै आउने गर्दछन्। अहिले चाहिँ हामी दालचोकमा छौँ गाइज। यो दालचोकको दृश्य, दालचोक पनि एउटा टक्क मिलेको ठाउँ जस्तै, एउटा चोक जस्तै, बजार जस्तै छ। मजाको व्यवस्थित घरहरू, ठाउँहरू अनि बाटो पनि मजाले बनेको छ। अब हामी अगाडि बढ्दैछौँ। अनि अगाडि बढ्दै जाँदाखेरि अझ एउटा अचम्मको भ्यू तपाईँले हेर्न सक्नुहुन्छ गाइज, आउने लागेको छ। निकै फेमस, चर्चित अनि धेरैभन्दा धेरै टिकटकरहरू, ब्लगरहरू आएर भिडियो बनाउने, टिकटक बनाउने ठाउँ रहेको छ। अनि छेउछेउमा देख्नुहुन्छ सिरु कस्तो मजाले फुलेको छ अनि बाटो पनि राम्रो छ। अनि खोलाको बगर जस्तो देखिने मजाको कुनै एउटा नयाँ ठाउँमा गए जस्तो खोलाको बगरको बिचमा बाटो मजाले बनाएको व्यवस्थित तरिकाले छ गाइज। अनि यो ठाउँलाई चाहिँ निकै नै व्यक्तिहरूले देख्नुभएको होला, यो फेमस पनि छ। कतिजनाले भिडियोमा हेरेर, भ्लगमा हेरेर थाहा पाइसक्नु भएको छ। यो ठाउँ चाहिँ निकै नै चर्चित छ। केराबारीभन्दा अलिकति ओर्तिर आएपछि केराबारी पुग्ने बेलामा यो ठाउँ आउँदछ। अनि मजाको भ्यू छ गाइज, भिडियोहरू बनाउनको लागि, सुट गर्नको लागि अनि भ्लग बनाउनको लागि, टिकटकको लागि चाहिँ एकदम फेमस र राम्रो छ। माथिको आकाशको सिनहरू पनि राम्रो देख्न सकिन्छ गाइज, खुल्ला अनि राम्रो देखिन्छ। यसलाई चाहिँ गाइज खदम खोला पुल भनिन्छ। खदम खोला पुलमा हामी आइपुगेका छौँ। केराबारी अब मात्रै 400-500 मिटर मात्रै छ। खदम खोला पुल यस्तो छ, दामी भ्यू छ गाइज। हेर्नु खोलाहरू कस्तो मजाले बगिरहेको छ, दामी भ्यू छ। पुल पनि राम्रो बनेको छ। यो केराबारी बाट धरान जाने बाटो अनि यस्तो दामी भ्यू देखिन्छ। यसरी हेर्दाखेरि मजाको ठाउँ छ। यो चाहिँ खदम खोला पुल स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्म हेर्नु गाइज, टिकटकरको लागि, भ्लगरको लागि एकदमै दामी स्पोट अनि दामी ठाउँ छ। अनि धेरै टिकटकर भ्लगर आउने गर्दछन्, निकै राम्रो सुन्दर पनि छ। अब हामी केराबारी प्रवेश गर्दैछौँ। यो देखेको बिल्डिङहरू ठाउँहरू चाहिँ केराबारी गाउँपालिका, केराबारी बजारको हो। यो चाहिँ एउटा पहाडी भेगतिर पर्ने मोरङको ठाउँ, उत्तरी भागको ठाउँ हो। अनि केराबारीको अब तपाईँले भ्यूहरू गाइज भ्लगमा देख्न सक्नुहुन्छ। केराबारी बजार हामी प्रवेश गरिसकेका छौँ। केराबारी चाहिँ यस्तो छ गाइज, निकै राम्रो अनि मजाको फराकिलो छ। र मोरङको फेमस र चर्चित ठाउँ पनि यो केराबारी हो, जुन चाहिँ फेमस छ। अनि माथि पहाडी भेगमा भएको कारणले गर्दा मान्छेहरू घुम्न आउने पनि गर्दछन् र राम्रो पनि छ। केराबारी गाउँपालिका यस्तो छ। यता तलतिरपट्टि खुर्सानी पुगिन्छ, तल्लो हाइवे। र केराबारी चाहिँ यस्तो छ, मजाको सफा फराकिलो। चारवटा बाटोको बिचमा छौँ। यहाँ शालिग जस्तो बन्दैछ गाइस, यस्तो छ। यता माथितिरपट्टि पाहाडतिर पुगिन्छ भने यो चाहिँ केराबारी गाउँपालिका। केराबारीमा आइपुगेका छौँ। अब केराबारीमा हामी एकछिन रहन्छौँ। यो भ्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, तपाईँको सुझाव दिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब नवीन एसकेजी भ्लग च्यानललाई। अब हामी केराबारीमा एकछिन रहनेछौँ। यहाँ हाम्रो सानो काम छ अथवा खाजासाजा खानेछौँ अनि फेरि पनि हामी भ्लगमा जोडिन्छौँ। प्लिज भ्लगलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस्।